नेपाली कपलको न्युज आइरहेको थियो नि, सेभेन न्युजले कि कसले, मैले पनि हेरेको थिएँ। उनीहरूले चाहिँ यस्तै एउटा बुढो मान्छेलाई, बुढीलाई हो क्यारे जस्तो, कति फ्यु $5,000 कि कतिको उसको क्रेडिट कार्ड स्क्याम गर्यो भनेर मान्छेहरूले नेम सेमिङ गर्ने अनेक कुराहरू भइरहेको थियो है।
I didn't expect होइन, मैले चाहिँ अब अस्ट्रेलिया जस्तो ठाउँमा कसले गर्छ र जस्तो सोचेँ। I was being gullible होइन,
नाइभ थियो त्यो त।
प्लस थाहा पनि भएन कति बेला गऱ्यो होइन। मैले त्यस्तो स्क्याम देखाएको पनि थिइनँ कि अहिलेसम्म। अनि त्यो कुरा चाहिँ I wasn't prepared for it. तर अब मैले बुझेँ चाहिँ अब you have to be skeptic होइन। अब त्यसपछि गएर प्रोफाइल हेरेँ त्यो मान्छेको, त्यो मान्छेको प्रोफाइल हेर्दै अब फेक प्रोफाइल जस्तै रहेछ कि।
हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि पनि अर्को थ्राइभिङ सोच पोडकास्टको नयाँ एपिसोड लिएर आएका छौँ। आज हाम्रो एपिसोडको टपिक चाहिँ अनलाइन स्क्यामिङ। मसँग यहाँ अविनेश र म सुब्रत, हामी आज यसको बारेमा कुरा गर्नेछौँ। अविनेश, के छ?
राम्रो छ ब्रो, तिम्रो के छ?
सब ठिक छ र। अनि त्यही यार, अब रिसेन्टली अनलाइन स्क्यामिङको बारेमा हामीले हुन्छ नि सोसियल मिडियाहरूमा नि चर्चा देखिरहेछौँ। अनि एउटा एकदम क्रिटिकल टपिक पनि हो जस्तो लाग्छ होइन, किनकि अनलाइन स्क्यामिङमा जो पनि पर्न सक्छ, इन्क्लुडिङ माइसेल्फ। मलाई पनि एकचोटि एउटा यस्तो इन्स्टेन्स भएको छ, I was very close to getting ripped off के। अनि त्यसको बारेमा हुन्छ नि हामीले आफ्नो नलेजहरू एक सेयर गरौँ भनेर। What do you think about the whole topic, bro?
अब तिम्रो भन्यो नि, तिमी त क्लोज टु भएको रहेछौ, म त स्क्याम नै भएको थिएँ होइन। मलाई चाहिँ पहिला के लाग्थ्यो, अब यस्तो अनलाइन स्क्यामर्सहरूले चाहिँ they target people who are older जस्तो लाग्थ्यो कि होइन, एल्डरली पिपल, because उनीहरूले ट्रस्ट गर्छ, उनीहरूसँग पैसा धेरै हुन्छ भन्ने एउटा थटले गर्दा चाहिँ अथवा त्यो टार्गेट देम मोर।
हजुर।
तर मलाई चाहिँ रियलाइज भयो कि no, there's no exception कि जसलाई पनि टार्गेट गर्छ। They don't care who you are, where you're from, as long as they can make money from you, उनीहरू टार्गेट गर्छ तिमीहरूलाई होइन। अनि मलाई चाहिँ अब मेरो चाहिँ पर्सनल एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकचोटि गोप्रो राखेको थिएँ कि मार्केट प्लेसमा सेल गर्न।
हजुर।
अनि मलाई एकजनाले अप्रोच गर्यो गोप्रो किन्छु भनेर होइन। अनि that person came to my place. अनि उसले चाहिँ एकछिन यसो त्यो गोप्रो हेरे जस्तो गर्यो होइन, अनि यता यता सबै एङ्गलमा हेरे जस्तो गर्यो। अनि then जब उसले मलाई दियो होइन, उसले चाहिँ के गरेछ भनेपछि स्वप गरिसकेको रहेछ कि। अनि I don't even realise कि उस्तै देखिन्छ होइन।
ए।
अनि माथि कोठामा गएपछि चाहिँ हेर्छु त त्यो गोप्रो नै त्यो क्र्याक छ अलिकति, अन पनि हुँदैन। Then I realize it wasn't mine के, उसले चाहिँ स्वप गरेछ पछि चाँडो। I don't even know कहिले स्वप गर्यो उसले, तर स्वप गरिदियो कि।
के रेप्लिका गोप्रो थियो कि गोप्रो नै तर बिग्रिएको?
गोप्रो नै थियो बिग्रेको, स्टार्ट पनि हुँदैन कि। अनि त्यस्तो भयो कि I didn't expect होइन। मैले चाहिँ अब अस्ट्रेलिया जस्तो ठाउँमा कसले गर्छ र जस्तो सोचेँ। I was being gullible होइन,
नाइभ थियो त्यो त।
प्लस थाहा पनि भएन कति बेला गऱ्यो होइन। मैले त्यस्तो स्क्याम देखाएको पनि थिइनँ कि अहिलेसम्म। अनि त्यो कुरा चाहिँ I wasn't prepared for it. तर अब मैले बुझेँ चाहिँ अब you have to be skeptic होइन। अब त्यसपछि गएर प्रोफाइल हेरेँ त्यो मान्छेको, त्यो मान्छेको प्रोफाइल हेर्दै अब फेक प्रोफाइल जस्तै रहेछ कि। त्यही भएर अनलाइन स्क्यामिङ चाहिँ can happen to anyone. र दुइटा अलिकति मैले अझै फर्दर रिसर्च गर्दा चाहिँ धेरै कुरा पत्ता लाग्यो कि कस्तो रहेछ भनेर।
हजुर।
स्क्याम चाहिँ एकदम ठुलै भइसकेको रहेछ कि। अस्ट्रेलिया मात्रै हेर्दा पनि 2017मा half a billion dollar financial loss भएको रहेछ अनलाइन स्क्यामिङले गर्दा।
है, 2017मा है। त्यही त, त्यही त।
सो which is big होइन। अनि 2020मा पनि अहिलेसम्म, even though it's only July June होइन, अहिलेसम्म 64,000 रिपोर्टेड केसेसहरू छ कि
64,000।
विथ फाइनेन्सियल लसेस के, Which is massive होइन।
त्यही त।
अब त्यही भएर I think it's very important to be safe.
त्यही त, I think it's a, हामीलाई जति पनि सर्फेसली थाहा छ, न्युजहरूमा देख्छौँ, त्योभन्दा नि it's a big big loophole के, बिग बिग बिजनेस हो जस्तो लाग्छ। जस्तै जमानामा एकचोटि मलाई जिम्बाब्वेको त्यो एउटा ठुलो स्क्याम रिङको मेसेज आएको थियो कि तैँले यति मिलियन डलर कमाउँछस् तैँले if you fill up this form भनेर होइन। मान्छेलाई चाहिँ त्यो पैसाको कुराले गर्दा एकदम लोभ लाग्छ नि त चाँडो होइन। भरे मैले रिसेन्टली एउटा न्युज पढाएको थिएँ, त्यो त मल्टी बिलियन डलर स्क्याम रहेछ होइन। त्यस्तै अब हामी जानी अन्जानी पर्छौँ स्क्याममा होइन। अब त्यसलाई कसरी अवेर गर्नुपर्छ र स्क्यामको कन्सिक्वेन्सेस गर्नुहुन्छ। कन्सिक्वेन्सको कुरा गर्दाखेरि अस्ति रिसेन्टली नै एउटा नेपाली कपलको न्युज आइरहेको थियो नि, सेभेन न्युजले कि कसले, मैले पनि हेरेको थिएँ। उनीहरूले चाहिँ यस्तै एउटा बुढो मान्छेलाई, बुढीलाई हो क्यारे जस्तो, कति फ्यु $5,000 कि कतिको उसको क्रेडिट कार्ड स्क्याम गर्यो भनेर मान्छेहरूले नेम सेमिङ गर्ने अनेक कुराहरू भइरहेको थियो है। मलाई चाहिँ अलिक खासै चित्त बुझा जस्तो चाहिँ लागेन, किनकि obviously they've already got themself into trouble होइन। उनीहरूले अब कन्सिक्वेन्सेस गभर्मेन्टको हातमा छ, उनीहरूले के पाउने भनेर। तिमीलाई चाहिँ त्यसमा के भन्नु छ यार?
सो त्यही अब तिमीले भने जस्तै हो कि मलाई चाहिँ एकदम त्यो चित्त बुझाएको छैन कि the way people have reacted होइन। I get होइन, पिपल are frustrated. अब अनलाइन स्क्याम आफू पनि कोही भिक्टिम्सहरू होला Who is commenting के।
होला त्यो त।
तर अब लिगल सिस्टम छ नि त होइन। अब if they are proven guilty, उनीहरूलाई त लले त अकाउन्टेबल बनाउँछ, they'll be in prison, उनीहरूलाई फाइन हुन्छ, everything is going to happen नि त।
त्यही त। नो।
र जुन वेमा मान्छेले जो अक्युज छ उनीहरूको प्रोफाइलमा गएर कमेन्ट गरिरहेछ होइन, हेटफुल मेसेजेसहरू, अब त्यो मात्र नभएर म चाहिँ कतिपय चाहिँ फ्यामिली मेम्बर्सतिर डिरेक्टेड पनि देखेँ कि।
त्यही त। त्यही त।
अब त्यही त मम्मी बुवाहरू, म सोध्छु कि what they must be going through के होइन, उहाँहरूलाई थाहा थिएन होला यस्तो भइरहेछ, उनीहरूले यस्तो गरिरहेछ होइन।
सही।
यो कुराहरू त maybe this is the first they've heard of that नि त होइन। उनीहरूलाई त्यही कुरा प्रोसेस गर्नु कति गाह्रो भइरहेछ, सोसाइटीबाट कति प्रेसर आइरह होला।
त्यही त।
अनि then you have people on social media saying all those things के, यस्तो भयो, तेरो छोराले यस्तो गर्यो, तेरो छोरीले यस्तो गर्यो, which is not right के होइन। जस्ट Because म चाहिँ हिजो दाइसँग नि मेरो यही कुरा भइरहेको थियो कि होइन, यो मान्छेहरू जसले यस्तो कुराहरू छ नि, if they see that person face to face होइन, उनीहरूले त्यही कुरा गर्छ त होइन।
त्यही त। त्यही त। सक्दैनन् ब्रो, त्यो सबै किबोर्ड वारियरहरू हो, सबै नभनौँ होइन।
एक्ज्याक्टली,
अब मोरालिटीको कुरा आउँछ, नेपाली भएर बाहिरको देशमा आएर अहिलेको यस्तो बेलामा यस्तो गर्यो, obviously it's not a right thing होइन। अनि you have your right to put your opinion out there के तिमीले भन्यौ या फ्यामिलीसँग कुरा गर्यो, यस्तो यस्तो गरेछ भने that's okay होइन, सबैजनाले गर्छ, जस्तो तिमीले पनि आफ्नो घरमा कुरा गरेछौ होइन। तर अब उनीहरूले जे गल्ती गर्नु थियो त्यो गल्तीमा पक्रिसक्यो होइन, कन्सिक्वेन्सेस बेयर गर्ने उनीहरू नै हो होइन। त्यो हुन्छ पनि, चाहेर पनि नचाहेर पनि तिनीहरूले अब हुन्छ नि जेल जाने हुन्छ कि फाइन तिर्ने हुन्छ कि अनेक थरी छ होइन सरकारले गर्नुपर्ने। हामी बसेर जस्तै फ्यामिलीलाई कमेन्ट गर्ने हुन्छ नि, उनीहरूको फेसबुक प्रोफाइल या वाटएभर प्रोफाइलमा गएर जे जथाभावी लेखिदिने होइन, त्यो अन्नेसेसरी कुरा हो क्या, बुझ्यो नि। Why put their family in a position because of some idiot thing that they've done होइन। अनि त्यो कुरामा चाहिँ म अलिकता I'm super against it होइन। राम्रो लागेको उनीहरूको सपोर्ट लिएको भन्दा नि हुन्छ नि, उनीहरूलाई त्यस्तो हेट कमेन्ट गर्नुपर्ने या 3-4 हजार डलर चोर्या होला होइन, त्यो 3-4 हजार डलरले गर्दाखेरि उनीहरूको इमोसनल, मेन्टल होइन, उनीहरूको फ्यामिलीको मोरल या हुन्छ नि सोसियल जुन एडभर्सिटी भन्छ कि के भन्छ त्यो एउटा नेगेटिभिटी पाउँछ नि उनीहरूले, it's way more much more than that के। अनि मान्छेहरूले त्यो कुरा रियलाइज गर्दैन कि प्याच्च जे भनिदिने त हो नि फेसबुकमा भन्न पैसा लाग्दैन हेर होइन, अनि प्याच्च जे पनि भनिदिएको छ, which is just bit ridiculous.
त्यही एक्ज्याक्टली, त्यही तिम्रो कुरामा एड गर्नुपर्दा के सुब्रत, अब त्यही अब अहिले मेन्टल हेल्थको इस्युजहरू धेरै छ नि त होइन। अब these things अब फ्यामिलीलाई, अब अक्युज मान्छेहरूलाई नै it's a lot to take नि त होइन।
त्यो
अब हामीलाई देख्दा अब I understand तिमीले भने जस्तै मान्छेलाई फ्रस्ट्रेसन होला होइन, नेपालीहरूले नेपालीको नाम अलिकति रेपुटेसन बिगाऱ्यो भन्ने खालको होला। बट सेइङ that अब लिगल सिस्टम त छ नि त होइन। अब मेबी एम्पथी राखेर होइन, अब कमेन्टहरू गर्दा अलिकति माइन्डफुल भएर आफ्नो ओपिनियन्स बरु not in a hateful way कि बरु यस्तो भयो उस्तो भयो भनेर आफ्नो फ्रिडम त छ होइन कुरा गर्ने, तर it should be from a place of empathy के।
त्यही त, त्यही हो यार। अब फ्यामिली हरासमेन्टहरू चाहिँ अलि हामी ओभरबोर्ड जान्छौँ। म पहिला पनि यो कुरा भन्छु, अहिले पनि म I want रिइटरेट होइन, it's not necessary के। तिम्रो ओपिनियन हुन पाउँछ होइन, तर फ्यामिलीहरूलाई हरास गर्ने या उनीहरूलाई नै हरास गर्ने, I don't think we have the rights to do that होइन। गभर्मेन्टको राइट्स छ टु हुन्छ नि find these people and take actions होइन, गरिरहेछ गभर्मेन्टले भनेपछि हु are we to हुन्छ नि अझै त्यो कुरामा इन्डल्ज हुन किन किन पऱ्यो र जस्तो लाग्छ होइन। अनि त्यही हो यार, अनलाइन स्क्यामिङ भनेको एउटा जसलाई पनि हुनुपर्ने कुरा हो होइन, हुन सक्ने कुरा हो सरी। त्योबाट बच्नुलाई चाहिँ हामीले के कुरा सर्टन स्टेपहरू हुन्छ होइन, के कुराहरू चाहिँ अभोइड गर्न सक्छौँ जस्तो लाग्छ?
So that's a very good question होइन। त्यो कुरा चाहिँ अब आफू नै म अनलाइन एकचोटि त्यो स्क्यामको भिक्टिम भइसकेपछि I think I've done some research on that होइन। फर्स्टमा चाहिँ एउटा दुईवटा फ्याक्ट्सहरू सेयर गर्छु म होइन।
अब रिसर्च गर्दै जाँदा चाहिँ मैले चाहिँ स्क्याम स्ट्याट्स भन्ने एउटा साइट छ क्या, गभर्मेन्टले बनाएको साइट।
हजुर हजुर,
त्यसबाट चाहिँ मैले के पत्ता लगाएँ भने चाहिँ सबसे धेरै स्क्याम्सहरू चाहिँ फोनबाट हुँदो रहेछ क्या। सो अराउन्ड 40% होइन।
ए, फोन कलबाट।
त्यसपछि चाहिँ इमेल अनि सोसियल मिडिया हुँदो रहेछ है।
ए, ओके।
अब त्यो म चाहिँ अब त्यही अर्डरमा स्टार्ट गर्छु होइन। फर्स्टमा फोनमा चाहिँ कस्तो स्क्याम धेरै हुन्छ भनेपछि अब तिम्रो इन्भेस्टमेन्ट कम्पनीजहरू बनेर कल गरेर होइन, तिम्रो पैसा दियो म तिम्रो पैसा डबल गरिदिन्छु खालको कुरा गर्छ।
त्यही त्यही
अनि they ask you for credit card details होइन। अनि in some instances people call you as banks होइन। म कमनवेल्थ ब्याङ्कबाट कल गरेर तेरो कार्ड रिन्यू गर्ने बेला भएको रहेछ, send me the details and I send you new one भन्दो रहेछ।
त्यही त।
अनि यो इन्स्टेन्समा चाहिँ हामीले के याद गर्नुपर्छ भने चाहिँ ब्याङ्कहरूले कहिले नै कल गरेर कार्ड डिटेल्सहरू माग्दैन।
पर्सनल डिटेल्स माग्दैन।
एक्ज्याक्टली। अनि त्यो सेक्युरिटी कोड हुन्छ नि CCV on the back of the card, त्यो त कहिले नै माग्दैन ब्याङ्कले।
हजुर, त्यही त
They're never going to ask those things.
त्यही त।
त्यो कुराहरू चाहिँ एकदमै अवेर हुने के, दिँदै नदिने होइन। Especially if someone calls you directly, त्यो त हुँदै हुँदैन। आफै ब्याङ्कलाई कल गरेर त उनीहरूले भन्छ नि we don't ask you for those details.
त्यही त।
अनि अब मेरो एक्सपिरियन्स होइन, मैले अफिस वर्क्समा पनि रिसेन्टली अर्डर गरेको थिएँ कि उनीहरूले चाहिँ अब नर्मली कलहरू मोनिटर गर्छ होइन, रेकर्ड गर्छ। अनि अहिले चाहिँ के हुन थालेको छ भनेपछि अब तिम्रो कल रेकर्डिङ ठ्याक्क बन्द गर्छ भने share your payment details के, अनि की इन गर्नु लाउँदो रहेछ कि होइन।
personal details हो। ए
अब त्यस्तो हुन्छ कि। So if someone just ask you for all those details, एकदम सेयर गर्दा चाहिँ एकदम स्केप्टिक हुनुपर्छ कि।
हो, डेफिनेटली त्यही हो। अन that होइन, अब जस्तै ब्याङ्क या एटिओ भनौँ होइन, यिनीहरूले फोन गरेर maybe you're in trouble or maybe they trying to actually fix something on your account होइन, उनीहरूले तिम्रो पर्सनल डिटेल्स माग्यो भने नि you have all the, मैले बुझेअनुसार फ्रम my understanding होइन, you have all the rights to decline that on the spot. म फोनमा दिन कम्फर्टेबल छैन होइन, can you send me an email, I will do my due diligence and then हुन्छ नि I can respond to that email with the details that you need भन्न पनि मिल्छ क्या। अनि यस्तो कुराहरू पनि it's very simple नि त होइन, एउटा स्टेटमेन्ट हो।
एक्ज्याक्टली,
यस्तो कुराहरू पनि कतिजना मान्छेलाई थाहा छैन क्या। एकजनाले फोन गरेर ओइ म त इमिग्रेसनबाट फोन गरेको, तैँले मलाई अहिले नै $5,000 हालिदिनुहोस् भने म तेरो भिसा बिगारिदिन्छु या म एटिओमा कम्प्लेन गरिदिन्छु या what ever होइन, जे पनि भन्न सक्छ स्क्यामरहरूले। यो कुराहरू बिलिभ नगरौँ के। ल एटिओबाट फोन गऱ्यो भने मलाई एटिओको इमेलबाट इमेल गर, ल इमिग्रेसनबाट फोन गऱ्यो भने किन फोन गरे हुन्छ नि, मलाई त्यो कुराहरू सबै डिटेल्स पठा, if you need something I'm happy to respond back to that भन्यो भने हुन्छ नि, सिम्पल एज that. सानो कुराहरू त्यसरी पनि अभोइड गर्न सकिन्छ।
त्यही नै हो।
त्यही हो अब।
त्यो तिम्रो कुरामा अलिकति म एड अन गरिहाल्छु है त। यो स्क्यामर्सहरूको चाहिँ main way of getting all this details चाहिँ मान्छेको फियरमा ट्याप इन गर्ने रहेछ कि।
एक्ज्याक्टली,
तिमीले जसरी भन्यो नि अहिले एटिओबाट कल गर्छ, इमिग्रेसनबाट कल गर्छ, अब हामीले चाहिँ कोरोना भाइरस लागेको छ, अब कसले यस्तो गर्छ जस्तो लाग्छ, that's not true कि।
हजुर,
यस्तो बेला झन् मान्छेले त्यही कुरामा ट्याप इन गर्छ कि।
त्यो झन् विकनेस भनेर मान्छेहरूले।
एक्ज्याक्टली। गलिबल एम्पथी हुनु राम्रो होइन। It's maybe यो ट्रस्ट गर्नु is coming from a good place, but अब अलिकति क्वेसन गर्ने कि सोर्स होइन। अब don't just trust someone if they say something कि। कुनै कुरा अलिकति फिसी लाग्छ भन्ने बित्तिकै don't share your details होइन। कुनै इमेलको सेन्डर फिसी लाग्छ भने don't open the links, don't download the links.
हजुर,
अनि अब कुनै अफर अनलाइनमा अब हुन्छ नि, एयरपोड्स अब 300 रुपियाँ पर्ने एयरपोड्स 100 रुपियाँमा बेचिरहेको छ भन्यो भने लाइक the something रङ कि फेक हो कि होइन, त्यो पनि एउटा स्क्यामै हो नि त।
त्यही त।
So people get into that के। त्यो कुराहरूमा चाहिँ त्यही हो, आफू अलिकति कन्फिडेन्स छैन भने सेकेन्ड ओपिनियन लिने होइन। अब कोही यो कुरामा अलिकति धेरै नलेजेबल छ भने उसलाई कल गरेर कसरी गर्ने हो सोध्ने। अब ब्याङ्कहरूको कुरा छ भने ब्याङ्कलाई पर्सनली आफै नै कल गर्ने, मलाई यस्तो कल आयो के गर्नु त मैले यसमा, is it from you guys होइन।
हजुर हजुर
त्यो भयो। अब के गरी अब भिक्टिमै भइसकेपछि चाहिँ पुलिसलाई रिपोर्ट गरिदिने कि मलाई यसरी भयो, किनकि इन that way they उनीहरूले डाटा कलेक्ट गर्छ, they start knowing कस्तो खालको गर्दो रहेछ यो स्क्याम अट्याक्सहरू, and then they are prepare for that नि त।
हजुर
त्यही कुराहरू गऱ्यो भने चाहिँ I think we can stay safe. अनि भिडियोमा चाहिँ अब अरू रिसोर्सेस पनि सेयर गर्छौँ हामी।
हजुर
For anyone who wants to know more resources, just have a look. भिडियोमा हामी लिङ्क हालिदिन्छौँ नि।
हजुर, त्यही हो। अब सकेसम्म आफ्नो डबल चेकिङ, ड्यु डिलिजेन्स भन्छ नि, त्यो चाहिँ हुनुपर्छ होइन। मलाई पनि एकचोटि प्राइम इक्जाम्पल भएको छ क्या, म क्विकली राखिहाल्छु त्यो भने कुरा गरेको बेलामा। गाडी हेरिरहेको थिएँ नयाँ गाडी किन्न भनेर होइन, अनि एउटा गाडी नयाँ गाडी 2-3 वर्ष पुरानो गाडी होइन, सेकेन्ड ह्यान्ड, तर 6,000मा राखिरहेको थिएँ क्या। अनि it was almost too good to be true होइन। अनि most of this times it's almost too good to be true. If it's too good to be true, Most likely there's something fishy in there, होइन? त्यो कुरा चाहिँ तिम्रो गट फिलिङले भनिरहेछ भने you go with the gut feeling, होइन? म चाहिँ त्यो कुरामा बिलिभ गर्छु। अनि जस्तै इबेको स्क्याम थियो क्या, त्यो चाहिँ उसले मलाई इबेको फर्म फिलअप गर्न दियो, होइन? यसमा तैँले पैसा पठाइदिन्छु भने इबेले डिस्प्याच गरिदिन्छ विदिन 24 आवर्स भनेर भन्यो। इबेको चाहिँ के रहेछ भनेपछि because they are so big in this market place industry, होइन? यो हुन्छ नि उयोहरूमा, अनि उनीहरूको चाहिँ एउटा सेपरेट इमेल नै रहेछ क्या। तिमीहरूले केही इमेल छ, if you not sure that's from eBay or not, just send it to this email, we will respond within 24 hours भनेर भन्दो रहेछ। मैले चाहिँ मलाई यस्तो इमेल आएको छ इबेबाट, can you confirm भनेर पठाइदिएको। उनीहरूले विदिन the same day होइन यो हाम्रो इमेल होइन, that's a phishing email, just delete it भनेर ब्लक गरिदिए सक्छ भने इमेल, नत्र डिलिट it भनेर।
सही हो, त्यही नै गर्नुपर्छ।
हजुर, त्यही हो,
तिमी अवेर भयो, त्यसपछि you did your homework नि त।
त्यही त। ओके, त्यति भन्दै आजको लागि I think that was quite a lot of information, होइन? होपफुली सबैजनालाई हेल्प पनि गर्छ होला। We will see you guys next week.